तरिकाबाट भिक्टिमलाई उद्धार गरिन्छ। अहिले तालिम प्राप्त व्यक्ति माउन्टेनियरिङ इक्विपमेन्टको प्रयोग गरी मेन रोपमा सेफ्टी बिलेको सहायताबाट खोजमा खसेको व्यक्तिको एक सिधाइमा गई हात खडा गरी पुगेको इसारा गर्दछ। रेस्क्युअरको स्टपको इसारालाई
के हो कसरी बसेर यिनीहरू?
रेस्क्युअरले उद्धारको लागि ठिक छ भनी इसारा गरिसके पश्चात बेस कमान्डरले छिटोभन्दा छिटो डबल जुमर वा पुल्लीको सहायताद्वारा मेन रोपमा पुर्याउने कार्य गरिरहेको छ।
दुईजना उद्धार त भइहाल्यो नि, त्यो खास उद्धार हुने हो। यहाँ
माथि लाने, पारी लाने होला नि।
यिनीहरूले किन उपचार, औषधि उपचार
उपचार गर्दा एम्बुलेन्समा पठाउनु गाह्रो रहेछ।
रेड क्रस।
डाक्टर सुशील सरले
त्यो त घाइते रहेछ नि त, हात निकालिरहेको आयो नि, छोडेर हात।
रेस्क्युअरले मेन रोपमा पुगेको इसारा गर्दछ।
ड्रोन उडाएछ हौ आर्मीले, आफ्नै ड्रोन रहेछ।
त्यो त आर्मीसँग
ढाल्ला त काहीँ फेरि यिनीहरू।
त्यही त।
उक्त भिक्टिमलाई रेस्क्यु गरी
यति बेला एउटा फोटो
छेउसम्म ल्याउने कार्य भइरहेको छ। यस हाइलाइन रेस्क्युमा सहभागी हुनुहुन्छ श्री जनकल्याण माविका छात्रा एमसिसी आन्मुलाई क्याडेट बुद्धा शान्ति केसी, क्याडेट गरिमा केसी।
अघिदेखि बिचरा मर्न मान्ने भयो क्या, त्यहाँनिर कति गइबसेर।
एम्बुलेन्समा गएको सर।
अनि रेड क्रसले के अरे त?
रेड क्रस टिमले प्राथमिक उपचार दिने कार्य गरिरहेको छ। सिनारियो नम्बर 2, मनसुन सुरु भई विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण बुढीगङ्गा नदीमा पानीको बहाव बढेको र साँफेबगर नगरपालिका वडा नम्बर 3 स्थित पक्कीपुल नजिक नदीमा एकजना व्यक्ति बग्दै आएको भन्ने खबर प्राप्त हुन साथ संयुक्त उद्धार टोली उक्त इलाकामा उद्धारको लागि तैनात भएको। अस्ट्रेलियन ऱ्याप्लिङ, यो बेस भिरालो वा अप्ठ्यारो इलाकामा बनाइन्छ। यो बेस खोलाले बगाएको अवस्थामा छिटोभन्दा छिटो उद्धार गर्नको लागि प्रयोग गरिन्छ। यसमा प्रयोग हुने सामानहरू mountaineering rope, figure eight, carabiner, staff belt रहेका छन्। खोलाले बगाइरहेको अवस्थामा ठाडो भिरालो जमिनमा बेस तयार गरी रोपको सहायताद्वारा छिटोभन्दा छिटो नदीको किनारमा गई थ्रो ब्याग फालिदिन्छ र उक्त बगिरहेको व्यक्तिले समात्दछ र सुरक्षित स्थानमा ल्याएर राख्दछ। भने उक्त बग्ने क्रममा श्री सशस्त्र प्रहरी बल नम्बर 49 गुल्मसँग रहेको रबर बोट र अन्य कुनै पनि सुरक्षा साधन नभएको अवस्थामा सुरक्षाकर्मीसँग भएको म्याट्रेस, जेरिक्यान, वाटर बोतलको प्रयोग गरी इम्प्रोभाइज बोट तयार पारी घाइतेलाई उद्धार गर्ने, बगिरहेको व्यक्तिलाई उद्धार गर्ने कार्य भइरहेको छ। भने अस्ट्रेलियन ऱ्याप्लिङबाट आएको टोलीद्वारा फायरम्यान लिफ्टको तरिकाले सुरक्षित स्थानतर्फ लगी नेपाल रेडक्रस सोसाइटी अछामको टोलीद्वारा प्राथमिक उपचार दिने कार्य भइरहेको छ।
अश्लील ऱ्याप्लिङमा भाग लिने टोली आमा मोहनलाल ओली र जवान गणेश जोशी हुनुहुन्छ।
घाँस काट्न गयो नेपाल आउनु
कहाँ
हो।
कहाँबाट
खबर देखा नि त, घाँस काट रेडी गरेको।
भर्खर क्या।
अहिले खोलाबाट उद्धार गरिएको भिक्टिमलाई रेड क्रसको उपचार टोलीद्वारा प्राथमिक उपचार दिने कार्य भइरहेको छ। प्राथमिक उपचार पश्चात उक्त भिक्टिमलाई स्ट्रेचरमा राखी अन्य कमान्डरको इसारा अनुसार अर्को बेसमा रहेको टोलीले बिले गर्दैछ।
तर हातमा त बाँधेको
डर लाग्यो कि तपाईँलाई?
कसको डर? डर छ मलाई।
भने रबर बोट र इम्प्रोभाइज बोटको सहायताले रेस्क्यु गरेको बिरामीलाई फायरम्यान लिफ्टको तरिकाले मेडिकल टिम भएको स्थानतर्फ लग्ने कार्य भइरहेको छ।
यहाँ अहिले एकजना यहाँ ल्याए त एकजना तल ल्याएर त
उक्त उद्धार टोली उक्त स्थानमा तैनात गरिएको छ।
मान्छे नक्कली बनायो। रुन लाग्यो अरुण हजुर देखेन। महिला रहेछ यार। एक आफन्त पहिरो पऱ्यो नि त।
यति चाहिँ यहाँनिर गएर
छैन रे, महिला रहेछ महिला।
गयो।
कमान्डरले उपयुक्त स्थानको छनौट गरी बेस तयार पारी ऱ्याप्लिङको सहायताद्वारा रेस्क्युअरलाई पहिरो गएको स्थानतर्फ पठाउने कार्य गर्दैछ। घाइतेलाई थप उपचारको लागि बयलपाटा अस्पतालमा लग्ने कार्य भइरहेको छ।
खालि झन् झन् पल्लो
रेस्क्युअरले पहिरो प्रभावित इलाकामा भिक्टिमलाई सर्चको कार्य गरेको छ।
हाम्रो गाउँमा त
त्यो धोया रहेछ नि त्यो माथि हो यहाँनिरको।
हो
के गरेको नि
नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली उक्त स्थानमा गई खोज तलासको कार्य गरिरहेको छ। यो बेस भिरमा अड्केको व्यक्तिलाई उद्धार गर्न तयार गरिन्छ। यसमा प्रयोग हुने सामग्रीहरू ऱ्याप्लिङ रोप, फिगर एट, जुमर, पन्जा, क्याराबिना, हेलमेट रहेका छन्। अहिले पहिरोमा परेको व्यक्तिलाई रेस्क्युअरले आफूसँग रहेको पर्सनल सिलिङको प्रयोग गरी एङ्कर गरी जुमर र रोपको सहायताले क्लाइम्बिङ गरी सुरक्षित स्थानतर्फ लग्ने कार्य गरिरहेको छ। रेस्क्यु टोलीले उक्त पहिरोबाट भएको क्षतिको विवरणहरू यकिन गरी सम्पूर्ण विवरणहरू टिपोट गरी रिपोर्ट तयार पार्दछ। उक्त रिपोर्टको आधारमा जिल्ला विपद व्यवस्थापन समितिबाट पीडितको लागि आवश्यक राहत सामग्री वितरण गरिनेछ।
मान्छेलाई पठायो कि पुतलालाई पठायो?
अब एक माथि आउँदै टपमा एउटा टपमा आउँदो अब सकियो नि त हाम्रो कार्यक्रम।
हो के?
अब आयो सबै आउनु
हिँड्ने साह्रो त हो अर्को एउटा।
रेड क्रस, आर्मी, पुलिस भित्र आउँछ अब।
भिक्टिमको अवस्थालाई मध्यनजर गरी रेडक्रस सोसाइटी अछामको टोलीले प्राथमिक उपचार प्रदान गरिसकेको छ भने थप उपचारको लागि उक्त घाइतेलाई बयालपाटा अस्पतालमा लगिनेछ।
ठ्याक्कै भएर आउँदा।
नजिक भयो।
प्रतिनिधित्व गर्दै आउँदै हुनुहुन्छ जवान निर्प विष्ट।